स्वागत छ। आज हामी नेपालको संविधानमा अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्ते।
खासमा स्थानीय तहको पैसा अड्डाको कुरा हैन, मतलब कसरी कर लगाउँछन्, पैसा कहाँ जम्मा गर्छन् अनि कसरी खर्च गर्छन्।
हो, एकदमै। यो स्थानीय सरकार सञ्चालनको एकदमै महत्त्वपूर्ण पाटो हो।
हाम्रो आजको छलफलको आधार चाहिँ नेपालको संविधान 2072 को भाग 19, त्यसमा पनि धारा 228, 229 र 230 रहनेछन्।
हो।
हाम्रो उद्देश्य चाहिँ यी धाराहरूले स्थानीय कर, कोष र बजेटबारे के भन्छन् भन्ने कुरालाई सरल भाषामा बुझ्ने हो।
ठिक छ।
ल, सुरु गरौँ है त। पहिलो कुरा, कर लगाउने अधिकार धारा 228मा छ यो। तर के स्थानीय तहले मतलब जस्तो मन लाग्यो त्यस्तै कर उठाउन पाउँछन् त कि के छ?
त्यस्तो त पटक्कै पाउँदैनन्। पहिला त कानुन बनाउनु पर्यो, स्थानीय सभाले पास गरेको कानुन चाहिन्छ कर लगाउन।
ए, कानुन चाहिँ चाहियो।
हो, तर त्यो मात्रै पनि होइन। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने नि, उनीहरूले कर लगाउँदा राष्ट्रिय आर्थिक नीतिसँग बाजिनु भएन।
ए, राष्ट्रिय नीति हेर्नु पर्यो।
हो, अनि वस्तु तथा सेवाको ओसार पसार, मतलब सामान यताउता लैजाँदा त्यसमा बाधा पार्नु भएन।
जस्तो बाटोमा जथाभावी कर लिन पाइएन।
हो, त्यस्तै। अनि पुँजी वा श्रम बजानलाई असर गर्नु भएन। र अर्को महत्त्वपूर्ण कुरा, आफ्नो छिमेकी प्रदेश वा पालिकालाई पनि अप्ठ्यारो पार्ने खालको कर लगाउनु भएन।
भनेपछि एउटा सन्तुलन कायम गर्नुपर्ने रहेछ।
एकदमै, नत्र त खै एउटा पालिकाले एउटा नियम अर्कोले अर्को बनाउँदा त गाह्रो हुन्छ नि, हैन? र यसले गर्दा एउटा समन्वय हुन्छ।
ठिक छ। अनि यो करबाट उठेको पैसा अनि माथिबाट आउने अनुदानहरू, यो सबै पैसा जान्छ कहाँ त? धारा 229मा स्थानीय सञ्चित कोष भन्ने छ हैन? यो के हो खासमा?
हो, यो एकदमै महत्त्वपूर्ण छ। यसलाई तपाईँ गाउँपालिका वा नगरपालिकाको सरकारी ढुकुटी वा मुख्य ब्याङ्क खाता सम्झनुहोस् न।
ए, मुख्य खाता।
हो, स्थानीय स्तरमा उठेको सबै राजस्व, करहरू अनि नेपाल सरकार र प्रदेश सरकारबाट आउने पैसा, मतलब अनुदानहरू, अनि उनीहरूले लिएको ऋण पनि सबै यहीँ जम्मा हुन्छ।
सबै एकै ठाउँमा।
एकै ठाउँमा। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भने, यो कोषबाट पैसा कसरी झिक्ने, कसरी खर्च गर्ने भन्ने नियम चाहिँ स्थानीय कानुनले नै तोक्छ।
ए, भनेपछि खर्च गर्ने नियम पनि उनीहरू आफैले बनाउने भयो।
हो, स्थानीय सभाले बनाएको कानुन अनुसार हुन्छ। यसले गर्दा खर्चमा उनीहरूकै नियन्त्रण रह्यो नि।
यो त राम्रो कुरा भयो। अनि बजेट नि, धारा 230ले त हरेक आर्थिक वर्षको बजेट पेश गर्नुपर्छ भन्छ। आम्दानी र खर्चको अनुमान, यो प्रक्रिया चाहिँ कस्तो हुन्छ?
हो, यो चाहिँ जवाबदेहिताको लागि हो। गाउँ वा नगर कार्यपालिका, मतलब सरकारले बजेट प्रस्ताव गर्छ।
कार्यपालिकाले बनाउने भयो।
प्रस्ताव गर्ने, तर त्यसलाई पास चाहिँ सम्बन्धित गाउँ वा नगरसभा, मतलब त्यहाँको संसदले गर्नुपर्छ।
ए, सभाले पास नगरी खर्च गर्न पाइएन।
पाइएन, सभाबाट पारित हुनैपर्छ। यसले गर्दा जनप्रतिनिधिहरू आफ्नो निर्णयप्रति जनतामा जवाबदेही हुन्छन्।
तर एउटा प्रश्न उठ्छ यहाँ। मानिलियो कुनै पालिकाले आम्दानी भन्दा बढी खर्च गर्ने योजना बनायो, जसलाई घाटा बजेट भनिन्छ नि।
हो, घाटा बजेट।
त्यो बनाउन पाइन्छ कि पाइँदैन? पाइन्छ भन्ने कसरी?
संविधानले त्यसको पनि व्यवस्था गरेको छ। घाटा बजेट बनाउनै नपाइने भन्ने होइन, तर यदि घाटा बजेट प्रस्तुत गर्ने हो भने त्यो घाटा रकम, मतलब आम्दानी भन्दा जति बढी खर्च देखाइएको छ त्यो कहाँबाट पूर्ति गर्ने भनेर स्रोत खुलाउनुपर्छ।
ए, स्रोत देखाउनु पर्यो।
हो, त्यो पनि संघीय कानुन र प्रदेश कानुनले तोके अनुसारको स्रोत। जस्तो 100 करोड आम्दानी अनुमान छ, 110 करोड खर्च देखाउने हो भने त्यो 10 करोड कहाँबाट ल्याउने? ऋण लिने हो कि अनुदान थप आउनेवाला छ कि, त्यो स्पष्ट पार्नु पर्यो।
भनेपछि हावामा चाहिँ खर्च देखाउन पाइएन।
बिल्कुल पाइएन। यसले स्थानीय तहको योजना र खर्चलाई राष्ट्रिय र प्रदेशीय वित्तीय अनुशासनको एउटा फ्रेमवर्कभित्र राख्छ।
ए, बुझियो।
वास्तवमा अलि फराकिलो दृष्टिकोणबाट हेर्यो भने यो पुरै प्रणालीले के देखाउँछ भने स्थानीय तहलाई आर्थिक अधिकार दिने, स्वायत्तता दिने, तर सँगसँगै जवाबदेही पनि बनाउने र राष्ट्रिय प्रणालीसँग समन्वय गराउने प्रयास हो यो।
त्यसो भए यी सबै धाराहरूको मतलब 228, 229, 230 को सार के भयो त संक्षेपमा भन्नुपर्दा?
सारमा भन्दा यसले स्थानीय सरकारको आर्थिक व्यवस्थापनको आधार तयार पारेको छ।
जस्तो कि?
जस्तो पहिलो, कर लगाउन कानुन चाहिने भयो। दोस्रो, सबै पैसा एउटा केन्द्रीय कोष, मतलब सञ्चित कोषमा जम्मा हुने भयो। तेस्रो, बजेट कार्यपालिकाले प्रस्ताव गरे पनि सभाबाट स्वीकृत हुनै पर्ने भयो, जसले गर्दा जनप्रतिनिधिको अनुमोदन चाहियो।
अनि चौथो?
चौथो, घाटा बजेट बनाउन त सकिने भयो, तर त्यसको लागि स्रोतको सुनिश्चितता चाहिने भयो, त्यो पनि माथिल्लो तहको कानुन बमोजिम।
भनेपछि शक्ति पनि दिने तर अनुशासनमा पनि राख्ने खालको व्यवस्था रहेछ।
ठ्याक्कै। वास्तवमा यो नै वित्तीय सङ्घीयताको एउटा मुख्य अभ्यास हो के शक्ति तल दिने तर राष्ट्रिय लक्ष्य र वित्तीय अनुशासनसँग तालमेल पनि मिलाउने। यो अधिकार र जिम्मेवारी बीचको सन्तुलन हो।
एकदमै स्पष्ट भयो। अब हाम्रो श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
संविधानले भन्यो कि सञ्चित कोषबाट खर्च गर्ने प्रक्रिया स्थानीय कानुनले निर्धारण गर्छ, हैन? धारा 229मा।
हो।
अब प्रश्न के हो भने यो स्थानीय कानुन ठाउँ अनुसार कति फरक हुन सक्ला र यो फरकपनले गर्दा एउटा नगरपालिका र अर्को गाउँपालिकाको विकास खर्च गर्ने तरिका अनि त्यसको प्रभावकारितामा कस्तो असर देखिन सक्ला, यसमा विचार गर्न सकिन्छ।
यो निकै सान्दर्भिक प्रश्न हो। स्थानीय स्वायत्तता र त्यसको प्रभावकारिताको बहससँग जोडिन्छ यो।